नमस्ते सबैजनालाई, स्वागत छ न्यू भिडियोमा। आज विशेष कुराकानी गरौँ ग्यास सम्बन्धी। आज विशेष कुराकानी गरौँ ग्यास सम्बन्धी। अब यहाँको इन्डोनेसियाको अहिले 10 बजेको छ। भाउजू यता हेर त, भाउजू चाहिँ भर्खरै हो उठेको। ऊ चाहिँ 10 बजे उठ्ने हो, उसको जिन्दगी चाहिँ बबालै छ। मैले पहिले पनि भिडियो बनाएको थिएँ। अनि यो ग्यास तपाईँले हेर्नुहोला, यो इन्डोनेसियाको ग्यास हो, तर यहाँ ग्यास चाहिँ यति सानो सानो हुन्छ। बुसार ताडा ए बुसार, यसलाई सोधेको मैले ठुलो छैन भनेर। हँ, बुसार ताडा ग्यास आडा बुसार यिनी macam ada.
Besar ada. Ada.
ए ठुलो पनि हुन्छ अरे, तर यहाँ सर्वसाधारणले प्रयोग गर्ने भनेको semua orang pakai ini juga kan sini.
Ini you tengok, you baca ni.
Apa baca? Apa tulis ini?
Hanya untuk masyarakat miskin.
Oh, यो भनेको apa?
Ini susah punya orang suka pakai.
हो, यो भनेको अलिकति के भन्छ, मिडल क्लास होइन, मिडल क्लासका परिवारले अलिकति तल्लो मतलब गरिब होइन, उहाँहरूले युज गर्ने ग्यास हो अरे।
Ini murah punya, government kasih.
यो सरकारले दिएको यो ग्यास हो यिनीहरूलाई। अब kaya orang धनी मान्छेहरूले, धनी मान्छेहरूले प्रयोग गर्ने महँगो पनि हुन्छ अरे।
Itu mahal.
तर मैले बुझेको हाम्रो त अब धनी गरिब नेपालमा कस्तो हुन्छ, मैले यहाँ के कुरा भन्न गइरहेको छु तपाईँहरूले ध्यान दिएर हेर्नुहोस् है गाइस, भिडियो पुरा हेर्नु होला। यो ग्यास भनेको तपाईँको यो 10 किलोको छ होला फलामसँगको गरेर, तर यो ग्यास चाहिँ यहाँ चाहिँ भित्र 3 किलो मात्रै हुन्छ अरे होइन, 3 किलो।
3 kilo.
अब यो 3 किलो ग्यासको प्राइस कति छ तपाईँ हिसाब गर्नु है, म भन्छु। यो 3 किलो प्राइसको sini punya berapa?
Sini punya betul-betul harga dia 18.
Tapi kita orang jual berapa?
21.
मैले यसलाई सोधेको, हामीले कतिमा बेच्छौँ यो ग्यास?
21.
यहाँ सासु आमाले बेच्छिन् कि ग्यास? सासु आमाको दोकान हो यो गाइस, यहाँ हाम्रो दोकानमा बेचिन्छ, ग्यास बेचिन्छ। कति कति अरे?
Kalau ikutkan government 17,000 saja.
तर हामीले यहाँ बेच्ने चाहिँ 22,000। 22,000 भनेको नेपालको 200, नेपालको 10,000को 100, 20,000को 200, 1 लाखको 1000 भनेपछि 1 लाखको 1000 भनेपछि तपाईँको 200 समथिङ 10 रुपियाँ होइन, 210 रुपियाँ 3 किलो ग्यासलाई पर्यो भने हाम्रो नेपालमा 16 किलोको ग्यास हुन्छ। तपाईँहरू हिसाब लगाउनु कति पर्दो रहेछ त होइन? भनेपछि 16 किलो, 16, ओहो, यहाँको हिसाबले त नेपालमा त 16 किलोको लागि त कति पर्यो? नेपालमा कति पर्छ ग्यासको एउटा? अहिले त महँगै छ, ग्यासको अभाव पनि छ, तर यहाँ इन्डोनेसियामा चाहिँ ग्यासको अभाव छैन। यिनी ग्यास दारी मन त मासु, यसलाई सोध्दैछु मैले कहाँबाट यो ग्यास आएको?
I pun tak tahu.
हँ, थाहा छैन, थाहा छैन।
China. Tak China. Tapi Indonesia pun ada gas. Tapi I tak tahu ini Indonesia ke bukan.
यसले भन्दैछ इन्डोनेसियामा पनि ग्यासको खानी छ, तर कहाँबाट आउँछ हामीलाई थाहा हुँदैन भन्दैछ। यति कुरा पनि थाहा छैन आफ्नो देशमा ग्यास कहाँबाट आउँछ भनेर।
Indonesia banyak barang mentah.
Mentah apa?
Same-same belum jadi. Ini minyak motor apa ada, tapi masih belum jadi. You faham tak?
Belum keluar.
Dia sudah keluar tapi belum jadi.
हो त, मतलब उसले भनेको कच्चा तेलहरू, कच्चा ग्यासहरू जुन प्रशोधन गरेको हुँदैन त्यो, के भन्छ त्यसलाई त?
Macam tepung powder belum jadi kek mah. Tepungnya kita orang punya tapi belum jadi kek.
त्यो प्रशोधन गरेको हुँदैन अरे भनेको मतलब यो कच्चा तेलहरू, कच्चा ग्यासहरू खानीहरू छ अरे, निकाल्छ अरे, तर कहाँ गएर त्यसको प्रशोधन गर्छ, कहाँ गएर त्यसको शुद्धिकरण गर्छ भन्ने कुरोहरू यिनीहरूलाई थाहा छैन अरे होइन, त्यही हो कुरो।
Kita orang barang mentah banyak.
तर मैले विचार गरेको, मैले विचार गरे अनुसार नेपालको लेखी ग्यास सस्तै लाग्यो है मलाई होइन। अब 3 किलो ग्यासलाई तपाईँको 210 रुपियाँ पऱ्यो यहाँ। नेपालमा कति पर्छ? नेपालमा 16 किलोको ग्यास हुन्छ होइन, 16 किलोको हुन्छ होइन, ठुलो। अब यहाँ चाहिँ तपाईँको ग्यासहरू यो सजिलो पनि के, तपाईँलाई लैजान ल्याउन पनि सजिलो। अनि हामी तिनजनाको लागि, हामी तिनजना छौँ परिवार, जुन सासु आमा छोरी, छोरीसँग चारजना, दुईवटा छोरीहरूसँग पाँचजना छौँ भनौँ न। अब पाँचजनालाई हामीले खाना पकाउने भनेको बिहान बेलुकी प्रायः जसो खाना पाक्छ नै, चाउमिनहरू खानाहरू यताउति। तर एक दिनमा के अरे एउटा ग्यासले कति दिनलाई पुग्छ berapa hari boleh cukup?
Kita sebab masak baby mandi air mah.
Satu minggu cukup त?
Taklah, sebulan pun ada mah.
Hah?
Sebulan pun ada mah.
एक महिना?
Ah, 1 month.
भनेपछि समथिङ 2 हप्ता 3 हप्ता पुग्छ यो ग्यासले, 3 किलो ग्यासले हामीलाई पनि। अब यहाँ कुँडो सुँडो यताउति दुध सुध तताउने, चिया सिया बनाउनु त यहाँ खाँदैनन्। एउटा बच्चालाई पानी तताउनु पर्छ, सानो बच्चालाई, अनि खानाहरू बनाउने कहिले कहिले हामी पनि पकाउँदैन, तर हामीलाई चाहिँ 2 हप्तालाई 3 हप्ता 3 minggu, 3 minggu, 3 हप्तालाई पुग्छ।
Sometimes kita tak masak. Nah, kurang lah.
अब नेपालमा चाहिँ अहिले ग्यासको महँगाइ एकदमै महँगो छ। Banyak mahal sekarang Nepal.
Berapa?
Tak tahu bapak कति कति रुपियाँ किलो छ ग्यासको, खै अब त्यो चाहिँ थाहा भएन। किलोकै सिलिन्डर किलोकै हिसाबले बेचिन्छ होइन। अब कति रुपियाँ किलो छ त मलाई त थाहा भएन, कमेन्ट गर्नु होला। तर इन्डोनेसियामा चाहिँ ग्यास नेपालको लेखी चाहिँ सस्तै हो होइन। अब यहाँ चाहिँ मजाले घर घरै ग्यासहरू आएको छ यसरी, हाम्रो बेच्ने दोकानमा पनि यसरी आइरहेको हुन्छ होइन। ग्यासको अभाव छैन यहाँ, तेलको अभाव पनि छैन। अब मैले डराएर बरु तेलको अभाव पुग्छ कि भनेर यी यसरी भरेर राखेको छु।
Ini nanti naik. Ini naik. Last time ini 13.000 kan? Nanti 20.000. Sekarang 13.000 kan? Nanti naik 20.000.
1 litre यो apa ini, petrol ke diesel?
Ah. Petrol.
Petrol. यो चाहिँ पेट्रोल हो, गाडीको तेल होइन। यो तेल चाहिँ अहिले 13,000, यहाँको 13,000 भनेको नेपालको 130 रुपियाँ लिटर है। नेपालको 130 रुपियाँ लिटर यो तेल छ। अब बढेर चाहिँ तपाईँको 200 लिटर बनाउँदैछ अरे, के अरे 200 रुपियाँ, नेपालको जति 200 रुपियाँ जति यो बढ्दैछ अरे यो तेल पनि यहाँ पनि है। अब त्यही भन्दैछ, अब नेपालमा पनि महँगै छ तेल भनेपछि तेल महँगै हो है हिसाबले त।
Nanti mau naik 20.000.
Betul betul kira sini punya 10.000, Nepal punya berapa?
Mana aku tahu?
कति हुन्छ हो नेपालको यार? तर मैले हिसाब गरेको 200 रुपियाँ।
Sini kalau duit Malaysia 10.000, sini 10.000 kan? Duit Malaysia 2.000, 2.500.
Hah?
Sekarang ah 2 ringgit 50 sen.
भनेपछि त्यही हो, महँगै रहेछ तेल चाहिँ महँगो हो, ग्यास चाहिँ सस्तो हो है। तर यहाँ चाहिँ अभाव त्यति छैन, ग्यास नपाउने लाइन बस्नुपर्ने त्यो अवस्था चाहिँ छैन होइन। आज मलाई किन यो भिडियो बनाउन मन लाग्यो भन्दाखेरि अब नेपालमा अहिले ग्यासको अभाव, तेलको अभाव, धेरै महँगाइ पनि त्यस्तै एक महँगाइ छ। जुन यो इरान र अमेरिका इजरायलको युद्धले गर्दाखेरि होइन, अब जताततैबाट समस्या पर्ने हाम्रो देशलाई नै। बिचरा कतिपय नेपाली दाजुभाइहरू विदेश काम गर्न जानुभएको छ दुबईमा, दुबईमा पनि डर तरास त्यस्तै छ। अहिले अलि शान्ति भयो कि बरु होइन। अब यस्तै हो। अब यहाँ पाइने अब यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यो पानी हो। यो पानी चाहिँ हाम्रो सासुआमाले बेचेको तपाईँले हेर्न सक्नुहुन्छ, यो 500 रुपियाँ पर्छ। 500 रुपियाँ, 500 रुपियाँ भनेको कति हुन्छ हो नेपालको? यहाँको 10,000 उहाँको 100 हुन्छ भनेपछि 500 कति हुन्छ तपाईँहरू हिसाब गर्नु। यो यत्रो सानो कपमा पानी पाइन्छ है, यो कपको पानी 500 रुपियाँ पर्छ। अब यो हाम्रो सासुआमाको दोकान हो, हाम्रो होइन दोकान। सासुआमा बुढीले आफैले पेन्सिङ बुझ्ने, पेन्सिङबाट ल्याउने, सामानहरू किन्ने गर्ने। यी अन्डालाई, यहाँको अन्डालाई अब यहाँ चाहिँ berapa ini? यो दुईवटा अन्डालाई
2.000.
Satu 2.000, 2000 पर्छ अरे यहाँको 2000 है। नेपालको कति हुन्छ हौ? जस्तै अब हिसाब गर्नु तपाईँहरू क्यालकुलेटर हानेर है, कति रहेछ गुगलमा हेर्नु होला। अनि आजको छोटो मिठो ब्लगहरू कस्तो लाग्यो घरमै हामी है, यो घरायसी कुराहरू जुन ग्यासको अभाव नेपालमा, तेलको अभावले गर्दाखेरि त्यसको विषयमा आज भिडियो बनाएको। लाइक कमेन्ट सेयर गर्नु होला।
केही भन्नु छ?
जय नेपाल।
उसले त केही भन्दैन, ऊ त भन्नै पर्दैन, भर्खर उठेको छ। बाहिरको मौसम यस्तो छ, देख्नुहुन्छ उज्यालो। यी ल।